गुड मर्निङ हजुरहरू सबैजनालाई। आज चाहिँ हामी कहाँ जान लागेको छौँ छोरो?
चितवन।
एकदमै यहाँ प्याकिङ पुरा सुरु भइराखेको छ होइन त?
चितवन कता रे सौराहातिर होइन त?
ल हामी चाहिँ अब मर्निङमा चितवन जानु लागेको छौँ।
6:20तिर जाने हो।
7:30को गाडी छ।
ए मैले 7:15 भनेको।
एकछिन ल कतिको एक्साइटेड छ सामु? उहाँ गएर के के गर्ने अरे?
त्यहाँ गएर पहिला के सुत्ने, मोबाइल हेर्ने, अनि राति दिउँसोतिर स्विमिङ
अँ अँ अँ
धुर्बे हात्तीलाई भेट्ने यार, धुर्बे हात्ती।
गर्ने, घाम लाग्यो के अरे बेसरी घाम लाग्यो भने दिउँसो स्विमिङमा जाने।
चितवनको धुर्बे हात्तीलाई भेट्ने है। अर्कोको नामै बिर्सेँ मैले, के हात्तीको नाम छ कि एउटा धुर्बे हात्ती भन्ने छ, अर्को के हात्ती भन्ने छ।
ए हो, ल ल ल जाउँ, ल हिँड सम्पन्न।
ल एउटा
ल अब हामी चाहिँ लाग्यौँ है त। हजुरहरूलाई चाहिँ बाटोमा झलकहरू देखाउँदै हामी पनि जानेछौँ।
देखाइन्छ।
अब सम्पन्न उहाँ गएर फेरि म गर्दैछु।
कपालै डुब्ने जस्तो भयो।
साबुनले चाहिँ हेर्दैनौ?
सानो
ल नक्कली। मैले चाहिँ यति लाएर गएको, ए यिनीहरूलाई जाडो भएर पुरै ज्याकेट स्याकेट लगाएर हिँडेछ। भरे उहाँनिर कहाँ राख्ने हो थाहा छैन, एउटा पोका भन्दा छैन।
ठुलो चेन खोलेको छ।
मैले चाहिँ नर्मल लाएर हिँडेको छु, मलाई चाहिँ त्यस्तो खासै जाडो हुन्न।
बाबा पुगेर आमा
हामी चाहिँ जाडो हुन्छ भनेर त्यसलाई नि भर्खरै घाम लाग्यो, अनि हामीले त्यत्रो पटाएर आउने।
हजुर ल हिँड
माथि हालिदियो
माथि त हाल्नु भनेको चुलोमा
ल।
कता।
चेन लगाइदिनु।
I love you.
यहाँ यस्तो यो बटन आउँदैन रहेछ, के हो यो?
कति कडा भइगयो नि।
के भयो? भएन? गोरेले अस्तिको उहाँ इलाममा जस्तो फेरि ब्याग छोडेर आउला हौ। चम्म एयरपोर्टहरू सबै त्यहाँनिर छोडेर।
लगाइहाल्नु।
अनि लाग्यो रिङ्गटा, ए दाजै लाग्यो रिङ्गटा, तिमी पनि रौसीले मलाई लाग्यो रिङ्गटा।
लगाउनु होला कि लगाउनु रातो लगाउनु, एउटा सेतो रातो लगाउनु।
ल यहाँ पुरा भिडाभिड छ है। म त यही नर्मल लाएर जाने हो, उहाँ पुगेपछि मात्रै मेरो पुरै चेन्ज हुन्छ फेरि।
मेरो नि है, मेरो नि।
चाहिँ लिएको
एउटा आइप्याड, एउटा
आइप्याडहरू
एउटा आइप्याड लिएको होला, एउटा फोन लिएको होला होइन। अनि यहाँनिर साउनीलाई सोध्दैछ क्या, मोबाइलको साउनीलाई मैले लगेँ है मोबाइल भनेर।
एउटा मात्रै लग्यो भइहाल्यो त।
बाबा हेर्नु न,
कसलाई?
फेरि यस्तो
तपाईँलाई तपाईँको मोबाइल हो नि त, अनि मैले लगेँ है आमा मोबाइल भन्दैछ कि।
बाबा बाबा
ए
आमाले दिएको नि त।
अँ
यार यस्तो कि फेरि एउटा आइप्याडमा नेटफ्लिक्स खोलेको अनि अर्को आइप्याडमा छैन।
उठेकै नै रहेछ।
उठेको पनि छैन कि।
नेटफ्लिक्स खोलेको आइप्याडमा फेरि डाउनलोड छैन, फेरि नेटफ्लिक्स नखोलेकोमा डाउनलोड छ।
अँ
अनि यो यसमा चाहिँ फोन त्यत्तिकै
नेटफ्लिक्स यता आउँछ मेरोमा।
ल अब हामी गयौँ है त आमा है त।
ल
मामु आज त बेसरी झ्याउला ए जाडो भएर गरेर धुवा उठ्यो।
बाई हजुर। अँ अँ ल टुइकी टुई हिँडेको यो मेरो ब्रिफकेस चाहिँ कसले बोक्छ?
पुग्छ त खुट्टा त फोटो।
छ त लौरो
यता हो त्यो ताना छोरी।
अहिले होइन के सबभन्दा दिएको तर चार्जर छ।
आयो ल हामी चाहिँ लाग्यौँ है। ल गयो मामा है। कता गयो के अर्को फेरि?
तानेछ ब्रिफकेस त, सबभन्दा ठुलो मान्छेले तानेछ क्या ब्रिफकेस त।
के अरे आमा? आयो उहाँ वेटिङ गरिरहेको रहेछ। अब चाहिँ हामी ट्याक्क बिच बाटोमा पुगेपछि ठ्याक्क खाने ठाउँमा गएपछि भेट्ने हो नि त छोरो। के कसो हो मेरो छोराले कस्तो ह्यान्डसम देखाउँछ। त्यो जुत्ता लगाएको तिमीले?
स्पेसल ओकेजन्सको लागि।
ए हो, त्यस्तो यस्तो भनिदिने।
ल अरू कति बेला लगाएर मैले
यस्तो च्याप्पै पक्रेर जाने हो। राख्यौ ब्यागहरू? ल हिँड। जाडो भएछ है आज त, हो सम्पन्न? चिसो चिसो भएछ।
त्यही छ
ल हिँड हिँड। उसले चाहिँ बाबाको प्यान्ट लगाएको हो आमा।
झन्डै काम।
उसलाई त उसको अस्ति किनेको प्यान्ट त सबै टाइट भएर भनेको केही पनि हुँदैन भने अल्गो भएर के। यो चाहिँ बाबाको प्यान्ट लगाएको उसले, बाबालाई चाहिँ टाइट भएर छोडेको थियो के अरे छोराले। ल जाऊँ जाऊँ, ल जाऊँ
आज डान्स गर्दैन मामु।
होला है, खोइ हेर्नुपर्छ।
हो
ल ल ल चढ चढ। ल हामी चाहिँ यहाँ टुरिस्ट बस पार्कमा आइसकेको छौँ। यहीँबाट लाग्छ के उता के अरे चितवनतिरको गाडी चाहिँ। उनीहरू चाहिँ वहाँनिर खाजा खोज्नु गइसक्यो।
मेरो छोरीलाई जस्तो भोक चाहिँ कसैलाई लाग्दैन। उसलाई भोक लाग्यो भनेर उहाँ खाजा खोज्नु गएको छ। फेरि दबाई खुलाउनु पर्छ क्या उसलाई, फेरि वाक लाग्छ। अनि दबाई पनि लिएर आएको छौँ। अब यहाँनिर हामी चाहिँ हल्का चिया पानी खाएर चाहिँ लाग्नु छौँ। कता गयो घामको ट्रकले केही देखेन भने। उसले वहाँनिर खाइसके जस्तो छ। के मगाएको? चिप्स नखाऊ के बिहान बिहान भन्दैछु त, झन् तपाईँहरू खानुपर्छ। मलाई एउटा त्यो उयो मगाइदेऊ न। के खाने तिमी?
तरकारी।
पुरी तरकारी?
तरकारी र काँचो तरकारी। ए अँ।
पुरी तरकारी खाने अरे मेरो छोरा चाहिँ।
ए अँ, ब्रेड रहेछ यार। आजले बस पार्कमै मुढी खायो भएछ।
पुरी तरकारी खाने अरे हौ। कहाँ छ र तिम्रो पुरी तरकारी? त्यही उसहरू हो क्या, ब्रेडहरू मात्रै हो। लिएर आउन, एप्पल पाईहरू लिएर आउन छोरो।
ए बा, पहिला त यार अनि पुरी तरकारी थियो त, अनि बिहान त अहिले मुढी खायो भएछ।
अँ, ब्ल्याक टी। वाउ, यो चाहिँ एकदमै मिस गर्छु क्या मैले।
है है।
यहाँनिर चाहिँ कस्तो फ्रेस पाउँछ, दामी पाउँछ है। उहाँ
भिक्सवाला मेन्टोस
भिक्सवाला मेन्टस खाँदैन उसले।
खायो खायो के मेन्टोस
ए वाक्क लाउने मेरो छोरा बरु ज्ञानी छ। ल सानो सम्पन्न दिउँ, अहिले ढिलो हुन्छ। 7 बजिसक्यो, 7:30 हो, चढिहाल्नुपर्छ।
ओ बटर त
दामी हुन्छ नि यहाँको। उयो गर न बकेटसँग।
चाख्नु भयो।
पुरी तरकारी भनेको यस्तो फेला परेन। यहाँ कहाँ पाउँछ त नि पुरी तरकारी?
पहिला त पाउँथ्यो त अनि।
पाउँदैन यहाँ। यहाँ होइन नि बाबु पुरी तरकारी पाउँछ। ल अब हामी खाएर लाग्दैछौँ। चियाहरू मगाएको छ। जाडो जाडो छ हौ, जाडो छैन, जाडो नै छ है। यहाँ चाहिँ सिजनको बेलामा यस्तो भिड हुन्छ। अहिले सिजन हो नि त यो हिमालयदेखि। आज चाहिँ मजाले खुलेको छ है वेदर, फेरि एकदम हिमाल सिमालहरू सबै देख्ने चटचुट्टै भएछ। ए हलिडे हो नि त होइन, हलिडे जस्तो गर्नु परेन त। ल यो चाहिँ नपुगेर फेरि अर्को मगाउँदैछौँ है, तातो तातो चियासँग। वाउ, दबाई खानुपर्छ, खाऊ न भनेर भनेको त। हो
यहाँ बाबाले राखिदिन्छु
चियामा चाहिँ अलिकति चिनी नलाएको रहेछ।
होइन, यसमा गुलियो छ नि त बाबु, खाऊ न।
यहीँ राखिदिन्छु बाबाले।
ए अँ, यो गुलियो भयो, यो नलागेको होला।
बिचरा मेरो छोरालाई पुरी र तरकारीमा गएर खुलाउँछु ल।
मलाई त नौ त हस्पिटल छ बेला।
पापाको परी यता चाहिँ
त्यति बेला मलाई डेङ्गु भएको थियो त।
फेरि
झ्याल छ कि छैन बसमा भनेर सोधिरहेको थियो।
त्यो तपाईँले याद छ भने मलाई डेङ्गु भएको थियो।
हजुर अँ कस्तो मिठो थियो है त्यहाँनिर हस्पिटलमा पुरी तरकारी के।
त्यहाँको मिठो भएको थियो।
के
खानु चाहिँ हस्पिटलहरू मिठो बनाउँदैन।
कस्तो आज जान्छ नि बस बस गइहाल्छ।
त्यो भर्खर भर्खर दबाई खाएर नि होला मैले। छोरीले फेरि टोक्नै सक्दैन
कुन देश खाने हलिउड
दाँत छैन नि त बिचरा, अगाडि दाँतै छैन।
ल्याङ भएको त।
भित्र एप्पल हो क्या, खाऊ न। दबाई खानुपर्छ नि त, त्यो के खानु मैले।
पुरा भन्छ होला चम्चाले हेर्दै होला।
एउटा स्पुन मागेर ल्याऊ त सम्पन्नको बाउ, उसलाई दबाई खुलाउनु पर्यो नि। स्पुन अँ एउटा
पायो।
मलाई पनि खानुपर्छ, मेरो मम्मी मेरो छोरीलाई नै खानुपर्छ, मामु छोरीलाई नै खानुपर्छ दबाई त है। ल केमा घोलेर खानु छोरी? चियामा है। ओके, केमा? पानीमा?
ल आउनुहोस् हजुर, ल आउनुहोस्।
लामो बनाऊ छोरी, लामो तान माथि। अँ ल हिँड, अझै तान न।
सानो मान्छे छोटो छ, लामो बनाएर के हो?
खै छोड त। अँ ल हिँड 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 त, तिम्रो तिनजना हिँड त।
मलाई यसो
ओ त्यो सिधाको अगाडिको अगाडि सिधा ब्ल्याक कलरको छ नि, हो त्यही हो। ल हिँड न। राम्रो सिट है, नयाँ गाडी रहेछ कि। सिट पो फरु ठ्याक्कै कहाँनिर हो थाहा भएन। पख ल म यहाँ हेर्छु। एक्सक्युज मी, ल म हेर्छु। तिमी र म यहाँ। ह्याप्पी?
बुझ्नु हो नि होइन?
हजुर बुझेँ बुझेँ सर।
म यहाँ बस्छु है।
अँ तिमी एउटा एकजना अगाडि एकजना पछाडि।
अगाडि गयो
अँ
लेग स्पेसमा
बाबाको अलिकति उस छ नि त। ओके ल दुईजना टक्कसँगले बस्दै गर्ने, मम्मी र बाबा डेटिङ गरेर आउँछु। ओके एकछिन डेटिङ गरेर आउँछु।
यसकोमा
दुई लाउरेले लिएर आयो, लाउरेले के अरे
दाल भात पावर 24 our है, दाल भात पावर 24 our.
त्यस्तो है।
त्यस्तोमा त यहाँ प्लेन छ नि।
आधा आधा
ए चल्छ।
उनीहरू चाहिँ फेरि हामी मासु नखाने के, अब उहाँ गएर एकैचोटि खाने मासु।
यसले यस्तो गर्ने बाबा, यसले च्याप्प बोक्ने अनि यसले काट्ने।
घरमा पनि मासु, बाहिर पनि मासु, कति खाने मासु होइन त?
यहाँ पहिला गोर्खाबाट स्कुलबाट जाने बेला मासु क्या एउटा कटौरालाई 300 रुपियाँ है, कस्तो औडा लाग्यो होला। मगाएको थियौँ तर भयो छोड्दा महँगो छ नखाइराख, बरु घर गएर खाउँला भने। चना सना दिएको थियो नि त, चना अन्डा।
खाना अन्डा दिएको थियो। ल खाऊ खाऊ छोरो, यहाँ त रुन्छ नि त, 20 मिनट्स मात्रै हो।
अब मलाई 25 मिनट हो।
अँ ल ल खाऊ।
रोटीहरू मन पर्थ्यो होला है सानो तिमीलाई?
अँ यहाँ खाएरै अँ
त्यो पुरीहरू थियो नि, माइनस थियो नि।
होइन कि बिहान बिहान खानु हुँदैन कि, ग्यास्ट्रिक हुन्छ भनेको।
हो ठिक छ, आयो वहीँ गएर खाने डल्लो ल।
सामुले अब मलाई सानो अन्डा भिराइहाल्यो त पनि ठिकै छ।
ल खाऊ खाऊ।
अहिले योसँग खाऊ, अघि त्यहाँ मैले त देखिनँ, मम्मीले गरे हो नि त।
ल खाऊ, भात खानुपर्छ बिहान त, ग्यास्ट्रिक हुन्छ।
ठिक छ।
यहाँ बिहान त्यो ब्रेड खाएर कस्तो ग्यास जमेर कस्तो भन्छ
होइन पापड, पापड चाहिँ खान्न?
खाऊ खाऊ छोरो।
ए आज स्पुन ल्याउनै बिर्सेँ यार।
हँ लिएर आऊ न।
जाउँ नि त, यहीँबाट लिएर आउने नि, ढुक्क लिएर आऊ, ढुक्क। दाल पनि हालिदिउँ थोरै। केचप थियो।
फुक्का भात नखाऊ के छोरी, खालि फुक्का भात खाने।
सेम हाम्रो सोनी जस्तै छ, एक्ज्याक्टली सोनी यस्तै थियो।
ल भयो हो त्यति त्यति।
कति भयो हुन्छ माया?
अँ
म हालिदिन्छु नि अझै खायो भने। हस्।
होइन त्योभन्दा खाँदैन। कम कम खाऊ है सामु। ल अब यति खाएर हामी चाहिँ लाग्नुपर्ने हुन्छ हप्ता पर्नु।
मैले ल्याएको चाहिँ कहाँ पुगेको त बे? मैले ल्याएको चाहिँ कहाँ पुग्यो? 60 रुपियाँ प्लेट।
ल लैजाऊ, म त यो झारहरू खाँदिनँ, म आज घाँसहरू म नखाने मोडमा छु।
किन बित्नु
अँ दुइटा हो नि त, दुइटा हो क्या, दुइटा अम्लेट दुइटा हो।
डबल अन्डा ल सामुलाई त चुन लाग्यो नि त।
मौरी हाल्छ माया यो ढुक्क त।
छोरीले चाहिँ खालि सुक्खा भात मात्र खाने के, खालि घरमा पनि यहाँ पनि एक थाल खाएर भ्यायो।
बाबु माम हालिदिउँ थोरै।
उसकोमा त्यो के हो यो मेन्टोस हो? मैले पनि एक थाल पड्काएँ, अब सम्पन्नले खाँदैछ।
खाँदै
ल खाउ खाउ।
पानी चाहिँ अलिक चिसो रहेछ।
बाबाले चाहिँ छोरीलाई खुवाउँदै अँ चिसो के है, जाडो जाडो भएर अब लाग्नुपर्ने हुन्छ।
पानी त कस्तो चिसो
कस्तो लाग्यो सामु खाना? सम्पन्नलाई कस्तो लाग्यो बाबा?
के भन्ने यार, ठिकै छ।
ठिकै होइन त, ठिकै छ यतिको। के खाने अरे सामु? ल फ्रुटी किनिदेऊ रे तिम्रो छोरीलाई अब। के खाने भन्छ भन्छ,
ए मेरो माया हो नि त आइज।
फ्रुटी खाने के खाने? चिसो होइन सानो, त्यो होइन हुन्न, आइसक्रिम त हुन्न, उहाँ गएर खाने, यहाँ हुन्न, बाटोमा हुन्न।
रुवाला हाउ रुवाला।
अँ यहाँ हुन्न बाबा,
एउटा खा त बाँडेर
भ्याउँदैन होला हौ बुढा, हात धुनुलाई भ्याउँदैन कि त्यो उसवाला किन्यो नि त, बट्टावाला।
बाँडेर
हो त्यो अँ हो त्यो बट्टावाला, अँ उ त्यो हौ, यो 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 यता ठुलो
एउटा यो बिठो बिलो छ कि? अँ साइज ठुलो छ कि त्यसको त्यो।
दुईजनाले खान्छ नि त दाजु बहिनीले, त्यो त अनि हातैभरि लाग्छ, च्याप च्याप हुन्छ।
भ्यानिला 21 ल यसरी यहाँ समातेर खायो यसरी।
ल बहिनीलाई दादालाई
ल दुईचोटि देखा अलिअलि। ओके दादा नि खाने हो?
देऊ देऊ दादालाई नि,
भ्यानिला अर्को ठिक छ। धेरै भन्दा पनि हुन्छ कि धेरै र थोरै हो, सबै फोहोर झन् धेरै खान्छ। बडी स्कोप ल यो होइन।
दुइटैले एउटै लियो फेरि।
ओके ल।
बटर स्कच पैसा
मैले चिनाएको हो नि त मैले चिनाएको हो नि त सामु।
यहाँ दिन्छ सम्पन्नले।
ओ मम्मीको होला नि त्यो पर्स त फेरि तैँले पो तिमीलाई होला त।
मम्मीको बोकेर हिँडेको छु। कति हो?
ठ्याक्कै 300 रहेछ है।
अँ त्यो हजुर।
ल मैले पैसा दिएँ कोटमा लुगाएको नि त मेरो पुरानो कोटमा।
खाना कति दियो नि है?
ए हो,
अँ मेरो पैसा त त्यहाँ लुगाएको नि त 500 रुपियाँ।
खै त्यो अर्को प्याकेट खै मेन्टोसको?
के दिनु रे उसलाई?
गएर अब भित्र तिमीहरू सुसु गर अनि गएर
के खोज्या
मेन्टोस
मेन्टोस त्यहीँ छोड्यो।
छ? ल ल ल
बाबालाई राखिदिन्छु हो।
यहाँ बनाउनु।
ल सम्पन्न सामु नपखाइकन है, लुगामा एउटा नलगाइकन फेरि लुगा धेरै लिएको छैन नि। ल हिँड,
मलाई एउटा
बहिनीलाई लिएर आइदेऊ है। ल यहाँ सिकाउँदैछ, ल के गर्ने अरे?
यस्तो नि यहाँ ट्याक्क। ओके, बसभित्र बस्ने, सबै खाएर भ्याएनौ भने पनि यहीँ राख ल।
होटलमा गएर अब यसो फ्रिजमा हालेर ए यार अड्केर यस्तो
ल जाउ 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 तिमीहरू गाडीमा, म त हामी टोइलेट
मेरो त
पड्केर हुन्छ यार।
गर्ने।
कपाल आउँदो रहेछ क्या, मुखमा अड्केको अड्के गर्दो रहेछ कपाल।
झारेको झारे गर्छ त, तानेको ताने गर्छ त, अनि बाँधे पनि अनि
सबै त्यहाँ चटिहाल्छ बाबा पनि टोइलेट गराउँछ।
यस्तो छ यहाँ।
छिटो है
ल हिँड, बहिनीलाई समातेर लिएर जाऊ है सम्पन्न, त्यहाँ गाडीमा झर्छ लड्छ फेरि, बुझ्यो? रमाइलो छैन? कतिको रमाइलो भइरहेछ बाबालाई चाहिँ कतिको रमाइलो भएको छ। यता मेरो हिरो ठिक छ नि, क्या राम्रो भ्यू देखेछ पछाडि। ल अब चाहिँ हामी खाना खाएर जाँदैछौँ है। यस्तो राम्रो रोड बनाएको छ अहिले। आएर यहाँ सुतेको पुरै मस्त। हामी चाहिँ सौरा आइसकेको छौँ।
त्यो दुइटा चाहिँ त्यो ट्विन्स हो क्या।
सरी।
It's okay हो, त्यसरी सरी भन्नुपर्छ नि त नेपालमा त।
मामु मामु, हामी कहाँ जाने हो र?
हजुर हजुर, हामी सौरा जाँदै हो।
ए जाने रे, कहाँ जाने हो?
अब एकछिनमा यता हेर त, अघि कसरी सुतेको थियो, ल उठ्यो फेरि।
कहाँ जाने हो र?
अब यता यस्तो छ, यता यस्तो छ गरेछ अरे।
मैसी।
होइन, हाम्रोतिर भैँसी यस्तो चलन सिस्टम हुँदैन।
कस्तो दामी है।
राइनो खोइ के?
राइनो त अब अहिले होइन नि त, भोलि हेर्न जाने।
यतातिर त्यो हाम्रो अरुण
म त नेसनल पार्क।
आज चाहिँ स्विमिङ गर्ने हो?
हजुर, कस्तो दामी ठाउँ।
हामी त साढे हो।
वेदर पनि ठिक्कको रहेछ जस्तो लाग्छ। बाहिर निस्केपछि चाहिँ कस्तो छ कुनि। हामी चाहिँ सौराको बस पार्कमा आइसकेको छौँ है। के खोताल्दैछ के, कति खानुपर्ने छोरी अहिले पख न।
बस
दुन्न भएपछि।
यहाँ चाहिँ किन हाल्दैन पानी?
ए बा तातो
कस्तो आनन्द आएको, बल्ल चिसो भएर आएको थियो उताबाट होइन त।
यसो विरुक्त लाग्दो रहेछ।
अँ दामी। म त यत्तिकै, म त आज त के के गर्ने विचार छु, गर्ने विचार छु। यहाँ साइकल गरौँ र सम्पन्न साइकल चलाउनुपर्छ, तर म कहाँ पाउँछ हायर, जाने बित्तिकै लुगा खोलेर साइकल कुद्दै हाल्नुपर्छ।
स्विमिङ पुल छ कि छैन? साइकल त्यो साइकल त मलाई चलाउने आउने यस्तो यस्तै हुन्छ होला मलाई।
र उहाँ चाहिँ के
स्विमिङ छैन है।
लगेज माग न छोरा हाम्रो, जाउँ न। ल हिँड है केटाकेटीहरू, जाउँ हौ। आयो।
कुन जाने हो बाबु? कुन जाने हो?
ए ऊ त्यो टुकटुकेमा जाने हो, ऊ त्यो सानोमा, ट्याक्सीमा नजाने के, उतै चढेर वाक्क भएको छ, यतै जाने हो, यसमै जाने हो म त। ओइ बरु सिद्धिनु लाग्यो रहेछ नि त बुढा, जाउँ न एउटा भनिहाल हामीलाई।
अस्ति धर न।
म त त्यसमा जानु पाइनँ भने त फेरि आज ला सिद्धियो नि त। खोइ त अनि, खोइ त अनि छैन नि। वा ल को को बस्ने कता कता?
तिनजना यही त हो,
ल ती कता बस्ने? तिमी अगाडि बस्छौ सम्पन्न?
सामु त्यो रोड छ नि पछाडि बस्ने ठाउँ छ,
ल ऊ त उहाँ भित्र नि गएर।
जान छेउमा सब छेउ बस्छ, अगाडि त मिल्दैन नि,
अँ मिल्दैन अगाडि? ल त्यही भएर म कुनामा बसेको हो सामु।
सबै त्यहाँ नै पछाडि।
बवाल भयो सानो।
वा
टाउको ठोकिन्छ माथि। बस्ने ठाउँ छ कि छैन?
खै हेरौँ त,
बस्ने ठाउँ छ?
त्यो त पछाडि झर्दैन नि दाइ।
ल
आइडिया लगाउँछ नि छोरीले फेरि। पुरै होटलतर्फ लाग्यौँ है। वेदर त राम्रो रहेछ है दाइ, मौसम के आजको है। यतातिर हरियो परियो, स्वर्गमा पुगे जस्तो फिल भइरहेछ है मलाई चाहिँ। एकदम मलाई घुम्न एकदमै मनपर्छ।
खतरा इन्ट्री है हाम्रो।
के भयो अरे?
कता ढोका खोलिदिनु त यार, कताबाट? ए जता पनि खुल्छ।
आयो आयो, खतरा इन्ट्री भयो अरे, खतरा इन्ट्री।
फेरि सानोमा सानोमा
हामी चाहिँ आएर आइसकेको छौँ है होटलमा चाहिँ। हामीले हिजै बुकिङ गरिसकेको। कत्रो ब्याग बोकेको छोरी।
झोला एकछिन होल्ड गर भनेको पो झोला पुगेको। तिमीलाई नै भेट्ने हो त?
पर्दैन अहिले एकछिन त हो, त्यहीँसम्म बोकोस् न, छोडिदिनु न।
टाइट गर्नु।
ल रमाइलो रहेछ हौ है। अँ एकदम रमाइलो, दामी रहेछ। ल यो चाहिँ हामीलाई विजय भेना र काइँली दिदीले भनेर यहाँ चाहिँ पहिला आएर बसेको अरे नि त उनीहरू, अनि एकदम राम्रो छ अरे, सफा छ भनेर चाहिँ
ल उतै बस, ब्याग देखाइदियो नि छोडिदिनु पर्छ।
बाउले फोटो खिच्दैछ है छोरीको।
ल बिपी
अनि त्यस्तो कुरा चाहिँ फेरि नगरौँ नि हामीसँग, फेरि यहाँ आएर चाहिँ फेरि
कति
म त फेरि भागिदिन्छु नि उतै पोखरातिर। मेरो छोरा सबै बोक्यौ नि आइप्याडहरू सबै लिएर आएको छ तिमीले, हँ? कस्तो राम्रो के यो, कस्तो मजा आयो भने। क्या मजा थियो सम्पन्न,
बुलेट बाइक भन्दा त यो बेसी पड्किँदो रहेछ अनि।
कस्तो मजा थियो है। मलाई त क्या हरिप मजा आयो नि त, तिमीलाई मजा आएन?
ल मलाई मजा आयो नि।
क्या मजा आयो अनि, क्या मजा आयो नि।
मैले पनि एउटै स्टोर ल्याउनु
सामु तिमीलाई अघिको त्यो उसमा टुकटुकेमा मजा आयो कि मजा आएन? मजा आयो नि है। ल हामी चाहिँ इन्ट्री गर्दैछौँ रोयल पार्क।
ग्रिन म्यान्सन जस्तो जस्तो देखेको
अँ त्यस्तै त्यस्तै छ है, कस्तो दामी, कस्तो मन पर्यो मलाई त, तर एकदम पिस टाइपको के होइन त, के कसो हो साथीभाइहरू हो। ए
ठुलो छ कि
अँ ठुलो के एरिया चाहिँ दामी, रुम पनि राम्रै छ, ठिकै हो त्यतिको। ल तपाईँहरू पनि यदि चितवन आउँदै हुनुहुन्छ भने चाहिँ हाइली रिकमेन्ड है यो चाहिँ एकदमै।
कुन हो?
उता 25।
ऊ उता हो उता।
उता है।
अँ
डबल स्टोरी।
मामा यस्तो स्लाइड जस्तो भयो नि माछाको त्यही हो हाम्रो।
कस्तो दामी छ नि त होइन सम्पन्न, क्या दामी छ है।
हजुर दामी छ दामी।
मन पऱ्यो मन परेन?
मन पर्यो नि।
ल हिँड न हिँड ऊ बहिनीसँग
घर बस्न धेरै राम्रो नि।
आमा भनिदिन्छु दादा।
घर बस्नुभन्दा यहाँ मन पऱ्यो अरे, यस्तो भनिदिने अनि। सामु सिधा हिँड न बाटोबाट, कता बाङ्गो बाङ्गो हिँड्या?
सानो
वाउ,
हजुर म केमा सुत्ने?
तिमी र म कहाँ सुत्ने ल भन,
बिचमा सुत्ने।
तिमी र म कहाँ सुत्ने अरे सामु?
बिचीमा।
बिचमा गरेको कुन हो, बुक गरिहाल है।
त्यही हो के
कुन त यो?
हुन्छ।
सामुले भन को को कता कता उस गर्ने भनेर।
बाबा यता, मम्मी र म यता, दाइ र दाइ
अँ अँ ल ओइ मेरो छोरी र छोराको चाहिँ भ्याकेसन सुरु भयो है। Wow, happy?
यस।
त्यसै
मामु अब कपडा चेन्ज गरेर आएको कि स्विमिङ?
हजुर यिनीहरूलाई त म पानीमा डुबाएर म साइकल कुदाउन जान्छु म। यिनीहरू खालि स्विमिङ स्विमिङ भनिरहेको छ।
भरे भरे गर्ने नि स्विमिङ त अहिले छ नि, बजार घुम्नु जाने।
नाइ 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 नाइ।
धुर्वे हात्तीलाई भेट्न परेन आज।
कसलाई भेट्ने अरे?
धुर्वे हात्तीलाई
धुर्बे हात्तीलाई भेट्नु जाने अरे क्या? धुर्बे हात्तीलाई नि भोलि होला नि भेट्नु जानु त। आज त हामी आज बेलुका चाहिँ अब अँ हो त्यो हेर्ने के
आज त्यो डान्सहरू हेर्नुपर्छ खोला। बुक गर्नुपर्छ होला त्यो नि है।
पर्दैन पर्दैन अरे।
कहाँ हुन्छ त्यो नि, कहाँ हुन्छ?
यहाँबाट 2 मिनट पनि लाग्दैन अरे। बहिनीले अघि मैले सबै सोधिसकेको।
हो,
साइकल सबै यहीँ पाउँछ अरे।
साइकल त परेन।
म त साइकल कुदाउने, तिमी साइकल कुदाउँदैनौ?
अनि मलास गर्मी छ बाहिर,
म त कुदाउने हो जसरी अनि।
पानी पर्छ। यसो हिँड्दै जाने खोलाको तिरतिर,
स्विमिङ त गर्छु।
अँ के किनिदिन्छौ खोलाको तिरमा चाहिँ?
त्यो जता जाँदाखेरि चाहिँ सेटल भइन्छ, त्यतै बसिन्छ नि त। पानी पर्छ, किनिदिन्छु, फ्रेस जुसहरू किनिदिन्छु।
जुस किनिदिन्छौ कि किनिदिन्नौ त? किनिदिन्छौ नि होइन? नत्र म जाँदिनँ नि फेरि। सम्पन्न
यस
कस्तो छ त नि?
मरद छ।
मरद छ?
यो चाहिँ कस्तो कस्तो
सामु नगर न त्यस्तो बाबा।
सँगै लाएर हिँड्न ठिक्क मौसम भएछ गर्मी।
अँ, ठिक्कको छ अहिले चाहिँ। ल, एकछिन रेस्ट गर्नु पर्यो अब। कस्तो खुसी भएछ मेरो छोराछोरी। हजुर,
खुट्टा चिलायो।
खुट्टा चिलायो? घाँसमा नहिँड नि त अनि, यता यता हिँड न। मेरो त चिला छैन है।
आजको त लागेर मोटै उमेरको लागेन, त्यो भएर।
के लगाएको छैन र? मेरो सबै लगाएको छ त।
आजको जुत्ता लागेन, जा लाक्को लागेको गर्छ अनि मेरो लागेन नि, चिलाएको चिलाइ गर्छ।
आऊ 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 भित्र जाउँ भनेको 1 घन्टा भइसक्यो। लु तिमीहरू गएर ल हिँड। यता हेर त, बल्ल राम्रो देखेको मेरो छोरीलाई त। कपाल बाँधेर के शीतल हुन्छ नि त। ल
सेम टु सेम ठुलो मम्मी जस्तो देखियो।
ल हिँड।
होइन त।
अँ, तिमीहरू रिसेप्सनमा सेन्टी फ्ल्याट हो। ल जाउँ परी परे, let's go. जाउँ सानो, हिँड घुम्नलाई। ल जाउँ। ल, पोखरा भन्दा चाहिँ हल्का गर्मी चाहिँ है यतातिर, अलिअलि के, धेरै त होइन तर गर्मी अलिअलि है।
सेम पोखरा
हिँड न तिमी। अँ
अलिकति बढी होला।
ए ल, अब चाहिँ हामी यसमा चढौँ न, यसमा खोला जाने भने होइन।